काङ्ग्रेसभित्र के कुराले घर गरेको देखिन्छ भने काङ्ग्रेसकै नेतृत्वमा रहेका र उग्र काङ्ग्रेस हुँ भन्नेहरू नै काङ्ग्रेसको समाप्तिका सूत्राधारहरू त भइरहेका छैनन् भनेर शङ्का गर्ने दह्रो तथ्य दिएको छ विधानले। ऊ राजनैतिक रूपमा चाहिँ प्रो लेफ्ट भयो र आर्थिक एजेन्डामा चाहिँ राइटिस्ट मात्रै पनि भएन, यो त अब मलाई सामाजिक डार्विनवादी भन्छु यसलाई। सरकारले नै उदयपुर सिमेन्ट चलाएर ती तलतिरको मारुति सिमेन्टसित कर पनि लिने, कम्पिटिसन पनि गर्न मिल्दैन भन्ने कुरा हो। सरकार भनेको निजी क्षेत्रको प्रतिस्पर्धी होइन, नियामक हो र लेफ्ट नै भनेर लेखेर छ आफूलाई काङ्ग्रेसले। त्यसकारण काङ्ग्रेस कम्प्लिटली अब बीपी कोइरालाको भावभूमिमा रहेन, एउटा लेफ्ट पार्टीको रूपमा काङ्ग्रेसले आफूलाई अगाडि लिएर गयो र अहिलेको राजनीतिक दस्तावेजले पनि त्यही कुरा प्रमाणित गर्दछ र नेपालमा कम्प्लिटली अब लेफ्टहरूले मात्रै शासन गरेका छन्, कम्युनिस्टको नाममा होस् कि काङ्ग्रेसको नाममा होस्। नेपालमा सैद्धान्तिक रूपले जन्मजात राजावादी शक्ति भनेको काङ्ग्रेस मात्रै हो, राजसंस्थावादी शक्ति। जसको बलले म टिकेको छु भन्ने राजालाई भ्रम थियो, सेना र पञ्चको बलले टिकेको छु भन्ने भ्रम थियो, त्यो त आखिरी होइन रहेछ। महेन्द्र कुन दिन जन्मेका हुन्? पुस 1 गते। जुन महेन्द्रले जीवनमा गरेको अक्षम्य गल्ती, त्यसैलाई चाहिँ महेन्द्र जयन्तीको रूपमा मनाउँछन्। हेर्नुहोस्, जबजको सिद्धान्त प्रतिपादन गरेर मदन भण्डारीले संसदीय बहुदलीय प्रजातन्त्र, राज संस्थाको सहअस्तित्वसहित मार्क्सीय राजनैतिक अभ्यास हुन सक्छ भन्ने मान्यता अवतरण गरिदिएको होइन। योभन्दा सुन्दर अवसर राज संस्थाले कहिले पाउँथ्यो? त्योभन्दा एउटा कम्युनिस्ट नेताले राज संस्थालाई लाग्ने गुण कुनै हुन सक्छ? गणेशमानजी जस्तो रिभोल्युसनरी मान्छेले कहिले राज संस्थाको विरुद्ध राज संस्था फ्याल्नु हुन्छ भनेर कहिले भन्नु भएन। जहिले पनि महादेव जस्तो विषपान गर्ने बीपी कोइराला र गणेशमान सिंह कृष्णप्रसाद भट्टराईले दरबारले पाएन। जुन दिन नेपाली काङ्ग्रेसको नेतृत्व गिरिजाप्रसादका हातमा पुग्यो र गिरिजाप्रसादले रिटालिएट गर्दै र राजालाई पनि, राजाले बिट्रे गर्छ भने राजालाई पनि म बिट्रे गर्छु भने त्यसपछि राज संस्था टिक्दै टिकेन। बिना भूमिकाको राज संस्था आयो नै भने पनि नेपालको अहिलेको सांस्कृतिक अतिक्रमण र राष्ट्रियताको जुन एउटा बिग्रदो अवस्था, खस्कँदो स्थिति छ, त्यो स्थितिलाई चाहिँ मतलब सकारात्मक टेवा पुग्छ कि भनेर झिनो रूपमा सोच्ने मान्छे म पनि हुँ। विस्थापित महाराजले एकचोटि आह्वान गरेको स्थितिमा एउटा वातावरण बन्न सक्ने एउटा खिड्की खिड्की चाहिँ नेपाली काङ्ग्रेसको यो पदावलीले दिएको जस्तो देखिन्छ।
अझै बाँकी छ।
कमल थापाले पनि यसलाई पारित गर्न अपोजिसनमा बसेर यसको चाहिँ मतलब वैधानिकता स्थापित गरिदिने र अनि मन्त्री भएर संसारको सबभन्दा राम्रो संविधान भनेर डिफेन्ड गर्दै हिँड्ने, अहिले सांस्कृतिक राष्ट्रवादी कुरा गर्ने। नेपालको भूमि थपेको कसले? जङ्गबहादुरले। आफ्नै सन्तान समाप्त भए जङ्गबहादुरले आफ्नै सन्तानले त शासन गरे पनि होइन, भाइहरूका सन्तानले शासन गरे पछि जङ्गबहादुरको भयङ्कर ठुलो चाहिँ मतलब दानवीकरण गरियो। राणाहरू नभएको भए देश पनि बत्तो बत्दैन थियो। यो एङ्गलबाट पनि हेर्नु है, शाहहरूको पनि इतिहास हेर्नुहोस्, कस्ता कस्ता शाह जन्मे त्यतिखेर भनेर, राजाहरूको सबै इतिहास त छ त। अनि पछि आएर नेपालले भूमि गुमाएको भनेको राजा महेन्द्रकै पालामा हो। उहाँलाई पनि भयङ्कर राष्ट्रवादी भनियो। पहिले राजा महेन्द्रले भने नि त, हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटा भेष, हाम्रो राजा हाम्रो देश बहुभाषा बहुभेष भनेनन् नि।
नेपाल आजको नियमित स्तम्भ कुरा खसरा मिठामा स्वागत छ।
धन्यवाद।
अहिले नेपाली कङ्ग्रेसको महासमिति बैठक सुरु भइसकेको छ। यो बैठकमा कङ्ग्रेसले कस्ता खालका राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू लैजान्छन् भन्ने विषयमा धेरै मान्छेहरूको चासो पनि छ। सरले केही विषयहरूमा चाहिँ कङ्ग्रेसले उठाउनु पर्ने, उठाउन बिर्सेका कुराहरू यी यी हुन् भन्ने कुरा योभन्दा अगाडि पनि भन्ने गर्नुभएको थियो। तर यो कुरा सरले भन्नुभएका कुराहरूको सबैभन्दा बढी महत्त्व चाहिँ यो बेला हुने गर्छ, किनभने यति बेला महासमिति बैठक चलिरहेको छ। अहिलेको यो बैठकमा चाहिँ कङ्ग्रेसले इन्ट्री गराउन खोजेका विषयवस्तुहरू कस्ता छन् र उसले छुटाउँदै लगेका अथवा छुटाउन नआउने विषयहरू कस्ता छन्, सरको समीक्षामा विश्लेषणमा के छ?
अनि यस्ता तिनवटा दस्तावेजहरू चाहिँ को बारेमा समीक्षा गर्नुपर्ने हुन्छ। संयोग पनि कस्तो पर्यो भने काङ्ग्रेसको महासमितिको यसपालिको चाहिँ बैठकको समुद्घाटन पुस 1 गते परेछ। यो संयोग पनि मलाई अजीब लाग्यो।
अब खैर त्यसको बारेमा पछि चर्चा गरौँला। तिनवटा दस्तावेजमा एउटा विधान, एउटा आर्थिक नीतिको बारेमा आर्थिक छ, अर्को चाहिँ राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, राजनीतिक प्रस्ताव।
प्रस्ताव
तिनटैलाई हेर्दाखेरि मेरो अपेक्षा काङ्ग्रेसको अहिले जुन साइज, सेप एन्ड साइज छ, काङ्ग्रेस जो किसिमले अगाडि बढिरहेको छ र काङ्ग्रेसको बारेमा जे असन्तुष्टि निर्माण भइरहेको छ त्यसलाई मध्यनजर गरेर तिनटै दस्तावेजमा म र म जस्ता धेरै मान्छेहरूका केही अपेक्षाहरू थिए। एक चाहिँ काङ्ग्रेस अब म विधानबाट सुरु गर्छु, काङ्ग्रेस चाहिँ मोर एकोमोडेटिभ पार्टीको रूपमा अगाडि आउँछ र सम्पूर्ण नेपालका प्रजातान्त्रिक शक्तिहरूलाई चाहिँ एउटा सम्मानजनक रूपले स्थान प्राप्त हुने गरी काङ्ग्रेस चाहिँ वैधानिक रूपले अगाडि बढ्छ भन्ने सोच चाहिँ म जस्ता धेरै मानिसहरूको थियो। तर काङ्ग्रेसको विधान चाहिँ कस्तो आयो भन्नुहुन्छ भने पुलिस आर्मीको फाइल बढुवा गरेर माथिल्लो पदमा पुग्नुपर्ने जुन स्थिति हुन्छ त्यो फाइल बढुवाको कानुन जस्तो काङ्ग्रेसले विधान लिएर आयो र एकोमोडेटिभ किसिमले अरू प्रजातान्त्रिक शक्तिमा भइबसेका, नेतृत्वमा रहेका र केही चाहिँ त बौद्धिक स्तरका त्यस्ता मान्छेहरू चाहिँ काङ्ग्रेसमा आउन चाह्यो भने उनीहरूलाई चाहिँ त्यो आउने गुन्जायस एकदम कम र साँगुरो गरेर नेपाली काङ्ग्रेसले विधान निर्माण गर्यो। यो आफैमा मेरो अपेक्षाको विपरीत थियो र अहिले काङ्ग्रेसको जुन सेप एन्ड साइज छ त्यसको आधारमा पनि यो अनौठो थियो। र काङ्ग्रेसभित्र के कुराले घर गरेको देखिन्छ भने काङ्ग्रेसकै चाहिँ मतलब नेतृत्वमा रहेका र उग्र काङ्ग्रेस हुँ भन्नेहरू नै काङ्ग्रेसको समाप्तिका सूत्राधारहरू त भइरहेका छैनन् भनेर चाहिँ शङ्का गर्ने एउटा दह्रो चाहिँ मतलब यसले चाहिँ मतलब दह्रो तथ्य दिएको छ विधानले। अब ठिक तपाईँको अब आर्थिक प्रस्तावमा आउँछु म। आर्थिक प्रस्ताव हेरेर हाँस उठ्यो मलाई। काङ्ग्रेसको पछिल्लो अध्याय भनौँ कस्तो स्थिति रह्यो भने काङ्ग्रेसको सैद्धान्तिक भावभूमि भनेको आर्थिक सामाजिक नीतिमा चाहिँ अलिकति लेफ्ट र राजनैतिक रूपमा राइट, यस्तो यो पोजिसन हो काङ्ग्रेसको, बीपी कोइरालाले निर्धारण गरेको सैद्धान्तिक पोजिसन। एउटा सोसलिस्ट पार्टीले राज संस्था पनि मान्ने, धर्मनिरपेक्षताको एजेन्डामा पनि नजाने, अर्थात् सांस्कृतिक राष्ट्रियतालाई पनि स्वीकार गर्ने र यतापट्टि सोसलिस्ट पनि हुने, सामाजिक न्यायको पनि कुरा गर्ने। सामान्यतया सामाजिक न्यायको कुरा गर्ने र सोसलिस्टहरूले राज संस्था र चाहिँ यो सांस्कृतिक राष्ट्रियतालाई दुनियाँमा मान्दैनन्। उनीहरूलाई अब नियो लिबरल अथवा लेफ्ट लिबरलहरू भनिन्छ जसलाई, उनीहरूले मान्दैनन्। तर काङ्ग्रेसको त्यो स्थिति भएको हुनाले नेपालमा कन्जर्भेटिभ र लेफ्ट दुइटैलाई प्रतिनिधित्व गर्ने एउटा एकोमोडेटिभ पार्टी थियो। तर पछिल्लो अध्याय के हो भन्नुहुन्छ भने उल्टो भयो। ऊ राजनैतिक रूपमा चाहिँ प्रो लेफ्ट भयो र आर्थिक एजेन्डामा चाहिँ राइटिस्ट मात्रै पनि भएन। यो त अब मलाई सामाजिक डार्विनवादी भन्छु यसलाई। शिक्षा र स्वास्थ्य र सामाजिक क्षेत्रको तीव्रतर व्यापारीकरणको पक्षपाती, तर कर्पोरेट सेक्टरमा चाहिँ म त निजी क्षेत्र आउनुपर्छ र कर्पोरेट पुँजीको विकास हुनुपर्छ, निजी पुँजीको अब व्यक्तिगत पुँजीभन्दा कर्पोरेट पुँजीको विकास हुनुपर्छ र कर्पोरेट क्षेत्र चाहिँ सरकारभन्दा पनि सरकारको काम फेसिलिटेट गर्ने हो र निजी क्षेत्रकै चाहिँ एकदमै एग्रेसिभ पार्टिसिपेसनबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा पनि कारगर किसिमले आएन काङ्ग्रेस। त्यसकारण आर्थिक रूपले एक किसिमले कन्फ्युज र अर्को किसिमले सामाजिक डार्विनवादी नीतिमा गयो काङ्ग्रेस, अनि राजनैतिक रूपले चाहिँ यो पुरा लेफ्ट लिबरल कित्तामा गयो।
यो काङ्ग्रेसको जुन एउटा चाहिँ नकारात्मक मेटामर्फोसिस भयो, त्यो नकारात्मक मेटामर्फोसिसलाई अहिलेको राजनैतिक र चाहिँ आर्थिक दस्तावेज दुइटैले डिफेन्ड गर्यो, कोर्स करेक्सनको तर्फतिर लागेन। मेरो गम्भीर चाहिँ मतलब विश्लेषण यो दुइटैमा त्यो
आर्थिक नीति जस्तो सरले भन्नुभयो नि सामाजिक डार्विनवादको कुरा गर्नुभयो, किनभने शिक्षा र स्वास्थ्यमा व्यापक रूपमा व्यापारीकरणमा कङ्ग्रेसले साथ दियो हो।
हो।
अर्कोतर्फ सर आफैले भन्नुहुन्छ कि सरकारले बिडी भेडा चुरोट तमाखु बेच्ने होइन
होइन, त्यो चाहिँ निजी क्षेत्रले गर्छ।
निज। अब त्यही भएर कङ्ग्रेसले भएदेखि सबै सरकारी संस्थानहरू लगाएर डुबाइदियो, बेच्दियो, सिद्ध्याइदियो भन्ने आरोप पनि छ।
त्यो चाहिँ के छ भने सोसलिस्टहरू यस्तै चाहिँ मतलब कन्ट्राडिक्टरी कुरा गर्छन् जहिले तहिले। यो युनिभर्सल रोग हो क्या यो कर्पोरेट सेक्टर। ए बाबा, उदयपुर सिमेन्ट सरकारले चलाउने नै होइन।
अहिले त राम्रै भइरहेको छ, दक्षता हुँदा त हुँदो रहेछ त।
होइन, राम्रो भयो त एउटा कर्पोरेट म्यानेजमेन्ट होइन राम्रो होला कुनै बेला, कुनै बेला नराम्रो होला। त्यहाँको जनरल म्यानेजर राम्रो पऱ्यो भने राम्रो होला, जनरल म्यानेजर खराब पऱ्यो भने खराब होला म्यानेजमेन्ट। त्यो म्यानेजरियल कुरा हो क्या। निजी पनि उद्योग कहिले राम्ररी चल्या हुन्छन्, कहिले नराम्ररी चल्या हुन्छन्। यो सामान्य कर्पोरेट एफेयर्स हो सरकारको नीतिभन्दा पनि। सरकारले नै उदयपुर सिमेन्ट चलाएर ती तलतिरको मारुति सिमेन्टसित कर पनि लिने, कम्पिटिसन पनि गर्न मिल्दैन भन्ने कुरा हो।
अनि उदयपुर सिमेन्टसँग चाहिँ कर लिँदैन सरकारले।
त्यो कर त लिन्छ, तर उदयपुर सिमेन्टको स्वामित्व पनि उसँग छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ यसमा। त सरकारले चलाउने नै होइन। सरकार भनेको निजी क्षेत्रको प्रतिस्पर्धी होइन, नियामक हो। यो मिल्दैन भने आओ, अब गरिरहेका छ, भनिरहेका छन्। अब चाहिँ के अरे जुत्ता पनि सरकारले बनाउनु पर्थ्यो, अहिले पनि भने कपडा उद्योग पनि संसार
कपडा उद्योगमा त अहिले बिजुली सहुलियतै दिइरहेछ त अहिले त हालसालै
अनि कपडा उद्योग पनि सरकारले चलाउनु पर्थ्यो भन्ने मान्छेहरू छन्।
निजीलाई पनि।
त्यो माइन्डसेट अहिलेसम्म यत्रो धेरै नेपालमा सोकल्ड सोसलिस्टहरू छन्, त्यस कारण त्यो माइन्डसेट हामीहरू त अहिले पखाल्न नसकिने अवस्था भएर त्यस्तो भएको हो। तर यो वस्तु त गलत हो। सरकारले शिक्षा स्वास्थ्य सरकारको स्वामित्वमा रहनुपर्छ र अरू कर्पोरेट क्षेत्रलाई छोडिदिनुपर्छ। सरकारले पिपिपी मोडलमा पनि जान्छ, प्रोमोटर भएर पब्लिक सेयरहरू जारी गराएर पनि लिएर जान सक्छ त्यो डिभर। तर त्यस्तो चाहिँ यी साना सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट जस्ता सानामा होइन क्या, ठुल्ठुलो जस्तो नेपाल एयरलाइन्सलाई त्यो मोडेलमा लान सक्छ। अब टेलिकमलाई त्यो मोडेलमा सुरु गर्यो। अब जस्तो काठमाडौँमा रेल लिएर आउनु पऱ्यो भने एउटा कम्पनी खडा गरेर त्यो मोडेलमा जान सक्छ त्यसको इक्विटीका लागि। अब काठमाडौँ र चाहिँ मतलब त्यो रेललाई चाहिँ वीरगन्जसित जोड्नु पऱ्यो भने त्यो मोडेलमा जान सक्छ। अब अलिकति ठुल्ठुला हाइड्रो पावरहरू जस्तै अहिले 1200 मेगावाटकै तपाईँले बुढी गण्डकी जानुभयो भने को कुरा गर्नुभयो भने त्यसलाई पनि त्यो मोडेलमा लिएर जान सक्छ। त्यस्ता कुरामा हेर्ने हो कि यस्ता साना तपाईँले 4 अरब, 5 अरब, 6 अरबका उद्योगहरूमा सरकार डाइरेक्ट इन्भल्भ गर्ने होइन।
एउटा कुरा नि सर, जस्तो एउटा कुरा
यस्ता नेपालको हजुर, त्यस कारण एकैछिन हामीहरू उसलाई अहिले हामीहरू विषयान्तर भयौँ।
अहिले पनि हाम्रो देशको अर्थतन्त्रको बनोट हेर्दाखेरि नि
तर काङ्ग्रेसले यो कुरालाई पनि चाहिँ एकदमै कारगर किसिमले आफ्ना विगतमा रहेका कन्फ्युजन र आर्थिक सामाजिक नीतिमा गरेका गल्तीको डिफेन्डमै काङ्ग्रेस आज पनि उभिएको छ। कोर्स करेक्सनतर्फ आर्थिक दस्तावेज चाहिँ कहीँ पनि बोलेको छैन। एक यो गम्भीरतापूर्वक मैले लिएको छु यसलाई। दोस्रो, राजनीतिक रूपमा पनि कोर्स करेक्सनको तर्फ जस्तो कि संविधानको स्वामित्व लिने भनेर पूर्ण स्वामित्व लिने। अब कस्तो स्थिति मैले देखेँ भने काङ्ग्रेसको त राजनीतिक दस्तावेज पढेपछि त एक दुईवटा कुरा त विगतको घोषणापत्रको विपरीत पनि आएका छ राजनीतिक दस्तावेज। यो चाहिँ म अलिकति क्लासिकल गरौँ त कुरा गरौँ। थर्ड इन्टरनेसनल, तेस्रो अन्तर्राष्ट्रिय भन्छन् नि कम्युनिस्टहरू सबैले, अब यो इतिहासको कुरा हो। थर्ड इन्टरनेसनलको सम्मेलन हुँदाखेरि चाहिँ दुईटा कार्यपत्रहरू प्रस्तुत भएका थिए यो क्रान्तिका लागि। एउटा लेनिनले गरेका थिए, अर्को मार्तोभ र प्लेखानोभले गरेका थिए कि कुरो त एउटै नै थियो, तर त्यसमा मार्तोभ र प्लेखानोभले चाहिँ राजनीतिक संलग्नता भनेको मेन्डेटरी हुनु हुँदैन र फुल टाइम वर्कर हुनु हुँदैन, त्यो चाहिँ अप्सनल हुनुपर्छ भन्ने जस्तो कुरा गरेका थिए। मान्छे इच्छा लागे गर्छ, नगरे गर्दैन, अलिकति लिबरल हुनुपर्छ भन्ने थियो।
तर लेनिनको चाहिँ के थियो भने यो प्यारामिलिटरी टाइपको मिलिटेन्टहरू हुनुपर्छ होइन, अनि एकदम चाहिँ मतलब रेडिकल कार्यकर्ताहरू निर्माण गर्नुपर्छ, फुल टाइम कार्यकर्ता निर्माण गर्नुपर्छ, त्यसले राजनीतिक पार्टीको कार्यकर्ताको बाहेक अरू केही कामै गर्दैन भन्ने जस्तो उनको पेपर थियो। अनि लेनिनले जिते त उनी बोल्सेविक भए, बोल्सेविक भने बहुमत होइन, मार्तोभ र प्लेखानोभले हारे, उनीहरू मेन्सेविक भए। अब त्यो चाहिँ ठ्याक्कै आज काङ्ग्रेसले के गर्यो भने आज मेन्सेविकको रूपमा काङ्ग्रेस प्रस्तुत भयो। नेकपा बोल्सेविक छ, फन्डामेन्टल डक्ट्रिनमा फरक छैन, एउटै हो, काङ्ग्रेस मेन्सेविक छ, बस दुइटै। अब विकिपिडिया पनि हेरेको थिएँ हिजो, काङ्ग्रेसको विकिपिडियामा केही परिवर्तन कि भएछ कि भनेर हेरेको थिएँ, त्यहाँ पनि उनीहरूले चाहिँ सेन्ट्रल लेफ्ट लेफ्ट नै भनेर लेखेर छ आफूलाई काङ्ग्रेसले। त्यस कारण काङ्ग्रेस कम्प्लिटली अब बीपी कोइरालाको भावभूमिमा रहेन, एउटा लेफ्ट पार्टीको रूपमा काङ्ग्रेसले आफूलाई अगाडि लिएर गयो र अहिलेको राजनीतिक दस्तावेजले पनि त्यही कुरा प्रमाणित गर्दछ र नेपालमा कम्प्लिटली अब लेफ्टहरूले मात्रै शासन गरेका छन्, कम्युनिस्टको नाममा होस् कि काङ्ग्रेसको नाममा होस्, काङ्ग्रेस लेफ्ट पार्टी भयो।
अलिकति म अघि आर्थिक प्रस्तावको विषयमा अलिकति एक दुईवटा क्वेसनहरू छुटेका थिए।
र यो एकदमै
जस्तो जुन बेलामा नेपाली कङ्ग्रेसले अथवा रामशरण महतले नेपालको अर्थतन्त्र चलाउँथे त्यो बेलामा उनले जुन नीति लिए, जुन नीति कङ्ग्रेसको थियो त्यो नीतिभन्दा अहिलेको आर्थिक प्रस्तावमा पनि तात्विक भिन्नता छैन।
छैन, होइन, त्यसैको डिफेन्ड गरे मात्रै छ।
अब एउटा कुरा भन्नु, जस्तो जुन बेलामा सुरु सुरुमा रामशरण महतले जुन अर्थतन्त्र, जुन आर्थिक नीति उनले एक्सर्साइज गरे त्यो बेलामा वर्षमा 2-4 हजार मान्छे नेपाली विदेश जान्थे होलान्।
त्यतिखेर दाजुले लेखे, अहिले भाइले लेखे, त्यति हो तात्विक फरक।
अहिले झन्डै झन्डै दिनमै 2-3 हजार जान्छन्।
जान्छन्।
त्यो आर्थिक नीतिले त यस्तो परिणाम ल्यायो। अब पनि कङ्ग्रेसले यो आर्थिक नीतिमा परिवर्तन गर्दैन अथवा भन्ने त्यसको नतिजा के होला, अथवा अब परिवर्तन गर्नुपर्ने एक्ज्याक्टली कुरा के थियो सर? सरले देख्नुभएको
अनि एक्ज्याक्टली कुरा के थियो भने आर्थिक नीतिमा परिवर्तन गर्ने नेपालको सापेक्षित लाभका चाहिँ मतलब विषयहरू छन् नि, जस्तै पानीको अब उपयोगको बारेमा हाम्रो चाहिँ मतलब विकास कूटनीति के हुन्छ र त्यसको फाइनेन्सियल मोडेलिङहरू के हुन्छ र अहिले जुन परम्परागत रूपमा हामीहरूले लिएर आएको आर्थिक सामाजिक नीति चाहिँ मतलब ठिक भएन, केही कुरामा ठिक पनि भयो, जस्तो एभिएसन सेक्टर, ब्याङ्किङ सेक्टरमा ठिकै भएन पनि म भन्दिनँ, त्यो कुराको डिफेन्ड गरेको म स्वीकार्छु पनि, तर खास गरिकन शिक्षा र स्वास्थ्यमा ठिक भएन र मेगा कर्पोरेट डेभलपमेन्टमा पनि उचित किसिमले अगाडि बढ्न सकेन, जिडिपी कन्ट्रिब्युटिङ सेक्टर अगाडि बढ्न सकेन। कृषिमा के छ भने अहिले कृषि छोड्नेहरूको जनसङ्ख्या बढिरहेको छ, हुँदै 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 यस्तो भइसक्यो कि हामीहरू सबै अब फुड पनि भारतबाट चाहिँ मात्रै इम्पोर्ट गरेर खानुपर्ने स्थितिमा पुगिसक्यौँ। हामी फुड जुन देश फुड र फाइनेन्समा सोभेरियन त्यो त आत्मनिर्भर हुँदैन नि, त्यो देश यसै पनि सोभेरियन हुँदैन हेर्नुहोस्।
दाल चामल मकै कोदो
त्यसकारण हामीहरूले सोभेरेन्टीमा अरू धेरै कम्प्रोमाइज गर्नुपर्ने वातावरण हामीहरूले नै निर्माण गरिरहेका छौँ। अब आज तराईका खेत पनि बाँझिन थालिसके। त यी सारा कुराहरूलाई हाम्रो भूव्यवस्थापनको नीति पनि चाहिँ खण्डीकरणले गर्दाखेरि चाहिँ मतलब प्रोडक्टिभिटी एकदमै घट्दै गएको छ। यसमा आमूल रूपमा कोर्स करेक्सन गर्नुपर्ने स्थिति छ। पहाडमा के छ भने पहिले 96 रोपनीको चाहिँ हदबन्दी थियो नि त, अब अहिले त्यो गाउँमा सबै जग्गा भेला पार्ने, पहिले आबाद भएको जग्गा भेला पार्ने र त्यहाँको जनसङ्ख्यालाई वितरण गर्ने हो भने त्यो 96 रुपियाँ होइन, त्यसको दोब्बर दिए पनि चाहिँ अझै जग्गा नसकिने अवस्था भइसक्यो माइग्रेसनले। र यता काठमाडौँ र यस्ता पपुलेसन सेन्टरमा चाहिँ घडेरी पनि नसिब नहुने अवस्था भइसक्यो। पहाडका सबै भूमिपतिहरू आज काठमाडौँ र विराटनगर जस्ता सहरमा आएर, पोखरा जस्ता सहरमा आएर एक घरेमा परिणत भए। पहाडका ठुला भूमिपतिहरू जसले 200-300 मुरी धान थन्क्याउँथे, 2-3 थाक्रा मकै हुन्थे जसका, आज चाहिँ नि काठमाडौँ एक घरे, 8 आनाको एक घरे भए होइन।
आज 4 आनामा खुम्चे, 4 आना 4 आनामा 8 आनामा खुम्चे।
यो कुरालाई परिवर्तन गर्नलाई चाहिँ जुन नेपाली कङ्ग्रेसले एउटा लङ टर्म भिजन राखेर जस्तो प्रकारको सोसियो इकोनोमिक इन्जिनियरिङको कन्सेप्टलाई अगाडि लिएर आउनु पर्थ्यो, त्यो पहिले पनि फेल भयो त्यो कुरामा नेपाली काङ्ग्रेस। अहिले पनि त्यो आफू फेल भएको कुरालाई चाहिँ म पास भएँ भनेर डिफेन्ड गरेको गरेकै कराएको कराएकै छ र अहिले पनि कोर्स करेक्सन गर्न त
अब कङ्ग्रेसले पनि के गरोस् त सर? कङ्ग्रेसले पनि के गरोस् त?
अगाडि डाक्टर, इन्जिनियर, प्राध्यापक भएका भयङ्कर नाम चलेका बुद्धिजीवीहरूलाई ल्याएर अर्थमन्त्री बनाइदिएकै छ। आर्थिक नीतिहरू बनाउनलाई पनि डाक्टरहरूकै जिम्मामा दिएकै छ। अब उनीहरूका बुद्धिजीवीले पनि त्यस्तै बनाउँछन्, त्यस्तै कार्यान्वयन गर्छन् भने
अनि त हो, नेतृत्वमा भिजन चाहिन्छ भनेको कारणै यही हो। बीपी कोइराला इकोनोमिक्सको स्टुडेन्ट हो,
सायद थिएनन्।
लको स्टुडेन्ट हो उहाँ त। बीपी कोइरालाले कन्सेप्चुएट गरेको इकोनोमिक थ्योरीमा चाहिँ कतिजनाले पिएचडी गरे? त्यो
त्यो थ्योरीले पनि कति काम गर्थ्यो होला भन्ने कुरो त अभ्यास गर्न पाएको भए पो थाहा हुन्थ्यो त।
होइन, उहाँले क्या भने सुन्नुहोस्, त्यसकारण नेतृत्वमा भिजन हुनुपर्छ। टेक्नोक्राटहरूले भिजन, नेतृत्वले दिएको भिजनलाई प्राविधिक योजना निर्माण गर्ने हो टेक्नोक्राटहरूले। त्यसकारण नेतृत्वमै भिजन हुनुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो भिजन भएन, यो ध्रुव सत्य कुरा हो। त्यसैको दुष्परिणाम काङ्ग्रेसले त भोग्यो नै। काङ्ग्रेस त सकिए पनि के भने जनताहरूको शक्तिको रूपमा एउटा राजनीतिक शक्ति त आउला, तर मुलुक सकियो भने त मुलुकको विकल्पमा त अर्को मुलुकको त कल्पना गर्न सकिन्न नि त। दुर्भाग्य यो।
एउटा कुरा जस्तो पछिल्ला तीन सभापति कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र अहिलेका शेरबहादुर देउवा,
हजुर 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 हजुर
यी तिनमै त्यो भिजन थिएन र छैन भन्न खोज्नु भएको सरले। मूलत नेतृत्व भनेको त सभापतिले हो नि।
भएन। होइन, त्यो त होइन, इतिहासले प्रमाणित गरिराखेको कुरो अरुण सुवेदीले किन भनिराख्नु पर्यो? गिरिजा प्रसादले त्यो दृष्टिकोण राखेर राज्य र राज्यको चाहिँ अर्थव्यवस्थालाई व्यवस्थापन गरेको भए चाहिँ माओवादीहरूले जङ्गल पसेर मार्न र मर्नलाई तयार हुने यो तादादका युवाहरू पाउँथे र?
तर कङ्ग्रेसका यति धेरै
आर्थिक सामाजिकको सबभन्दा नीतिको सबभन्दा ठुलो विफलता नै त्यो हो नि। त्यसका नेताहरू कसको कुन शक्ति केन्द्रको चाहिँ मतलब कुसनबाट निक्लिएका मान्छेहरू हुन् भन्ने अर्को पक्ष। तर जो बन्दुक बोकेर जङ्गल पस्यो त्यो त कसैले निर्माण गरेको होइन, कुनै अन्तर्राष्ट्रिय शक्तिले निर्माण गरेको मान्छे त थिएन। ऊ त आर्थिक सामाजिक नीतिले बहिष्करणमा परेर उसमा जुन निर्माण भएको विद्रोहको भावना थियो, त्यो विद्रोहको भावनालाई ती नेताहरूले उपयोग मात्रै गरे भने त्यो नै सबभन्दा ठुलो असफलता हो नि। आज पनि त्यो विद्रोहको भावना निर्माण गर्ने आर्थिक सामाजिक नीति बरकरार छ, तर जसले त्यसलाई उपयोग गर्यो त्यो राजनीतिक शक्ति चाहिँ तिनै आर्थिक सामाजिक नीतिमा अवतरण गरेर त्यसैको रक्षक भएर अगाडि बढेको छ। त्यसकारण हामी अब पनि सामाजिक र राजनैतिक द्वन्द्वको चाहिँ त भुमरीमा फस्ने त स्थिति छ। जबसम्म हामी आर्थिक सामाजिक नीतिलाई करेक्सन गर्दैनौँ र जबसम्म राजनैतिक क्रान्ति अब आर्थिक सामाजिक रूपान्तरणमा परिणत भयो भन्ने आभास जनतालाई दिँदैनौँ, तबसम्म राजनैतिक सामाजिक अस्थिरता रहि नै रहन्छ, रहि नै रहन्छ। त्यो अवस्था अहिले बरकरार छ अहिले।
जस्तो धेरैजसो छलफलका अन्तर्क्रिया गोष्ठीहरूमा अथवा यी बौद्धिक व्यक्तिहरूको जमघटमा जब जब यस्ता खालका विषयमा बहस हुन्छन्, सबै मान्छेहरूको मुख्य ध्यान के हुन्छ भने त्यो पार्टीको, त्यो सरकारको नीति कस्तो छ, त्यसको प्रस्तावनाहरू कस्ता छन् भन्ने कुरा हुन्छ। आज पनि सरले जे कुराहरू गर्नुभएको छ ती आर्थिक र राजनीतिक प्रस्तावका कुराहरू, ती नीतिका कुराहरू गर्नुभएको छ, राइट?
हजुर,
तर कहिले पनि नीति आफैमा धेरै गलत हुँदैन, तर त्यसलाई कार्यान्वयन गर्ने जुन संयन्त्र हुन्छ त्यो संयन्त्र फेल भएपछि त्यो नीतिको केही अर्थ हुँदैन। औषधि जतिसुकै राम्रो होस्, बिरामीले खाएन भने त्यो औषधिको अर्थ हुँदैन।
होइन, त्यो होइन, सुन्नुहोस्, नीति होइन, नीतिगत होइन, तपाईँले जुन कुरो भने नीति असल भएर कार्यान्वयन मात्रै असफल भयो भने त्यसलाई चाहिँ के भने कार्यान्वयनकर्तालाई परिवर्तन गरेर कार्यान्वयनमा लिएर आउन सकिन्छ। तर नीति नै गलत भयो र त्यसको कोर्स करेक्सन भएन भने त्यसको चाहिँ गम्भीर परिणाम हुन्छ। हेर्नुहोस्, जस्तो कि अब नीति ठिक तर कार्यान्वयन भएन भने त एउटाले जस्तो नीति यो काठमाडौँका सडक ठुला पार्ने नीति त ठिक थियो नि त, बिचमा कार्यान्वयन भएन, बाबुरामजी आएर एउटा कार्यान्वयन त भयो हेर्नुहोस्, तर नीतिगत त्रुटि भयो।
सर ठिक छ।
यहाँ त के भने नीतिगत संविधानका शब्दहरूमा त चाहिँ सौदाबाजी हुन्छ भने आर्थिक सामाजिक नीतिमा त सौदाबाजी नहुने कुरै छैन।
सरले भन्नुहुन्छ नि शिक्षा र स्वास्थ्यमा व्यापारीकरण भयो भन्नुहुन्छ नि, नीतिमा कहाँ व्यापारीकरण गर्ने आएर? नीतिमा त अनियमन गर्ने निकाय पनि छ त त्यहाँ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने निकाय पनि छ त।
किनभने तपाईँले कर्पोरेट इन्भेस्टमेन्टमा शिक्षा र स्वास्थ्य खोल्न दिनुहुन्छ भने त नीतिगत त्रुटि त त्यहीँनिर छ नि, ती त्रुटि भइगयो नि। अनि अरूले नियमन गरेर हुन्छ? ब्याङ्कबाट ब्याज लिएर खोल, व्यापार गर, अनि त्यस पछाडि त्यसको उसको प्रोडक्टको मूल्यकरण चाहिँ म गर्छु भनेर हुन्छ? बजारको डाइनामिक्सले निर्माण गरेको अनुसारको मूल्यकरण हुन्छ व्यापारीकरण भएपछि।
सरकारले चाह्यो भने त
हेर्नुहोस्, मार्केट डाइनामिक्सले जुन निर्णय मतलब निर्धारण गर्छ त्यसै अनुसारको व्यापारीकरण हुन्छ
सरकारले एक कक्षामा पढ्ने विद्यार्थीको शुल्क महिनामा 1000 भन्दा बढी लिन पाइँदैन भन्ने कानुन बनाउन सक्दैन?
होइन?
त्यो नियम बनाउन सक्दैन? त्यसलाई कार्यान्वयन गर्न सक्दैन?
त्यो नै 1000 मात्र प्रिन्सिपलको कुरा, 500 र 1000को कुरै होइन क्या।
सक्छ नि। मैले उदाहरण भनेको
सरकार होइन, तपाईँ फेरि त्यसैमा तपाईँले त मलाई ड्र्याग गरे गर्नुभयो एउटै विषय। यसमा हामीले पहिले धेरै चर्चा गरेका छौँ, मेरा धेरै भिडियो ब्लगहरू पनि छन् यसमा। पहिले भने शिक्षा सेवा भनेको कोका स्टलमा बसेको कोका कोला हो कि होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
यहाँ नीति र कार्यान्वयनको कुरा गरेको मैले।
तपाईँको खल्तीमा पैसा छ भने कोक खानुहुन्छ, पैसा छैन भने खानुहुन्न। तर शिक्षा भने त पैसा छ भने किन्ने, पैसा छैन भने नकिन्ने त होइन। एउटा एज समूहमा त शिक्षा त लिनुपर्ने अपरिहार्य कुरो र अधिकारको फन्डामेन्टल ह्युमन राइट्स भनौँ न, आधारभूत नागरिक अधिकार पनि हो। आज तपाईँ जनसङ्ख्या र विद्यार्थीको सङ्ख्या कति बढेको छ र सरकारले अहिलेसम्म त्यसको अनुपातमा कति स्कुल खोलेको छ त्यसको डाटा हेर्नुहोस्। यो सबै कुरा मैले प्रशस्त भनेको छु है कि यसमा काङ्ग्रेसले कोर्स करेक्सन गरेन।
अब यहाँ अलिकति राजनीतिक प्रस्तावको विषयमा आउँ। राजनीतिक प्रस्तावमा कङ्ग्रेसले अहिले प्रस्ताव गरेको उसमा के लेखेको छ भने, विशेष त अहिले राजाको विषयमा कुरा गर्नु, उसले गणतन्त्रको विषयमा त आफ्नो धारणा राखेको छ, तर कुन भाषामा राखेको छ भने राजालाई जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन भन्ने अनुभवजन्य निष्कर्षको आधारमा गणतन्त्र चाहेका हौँ भनेको छ।
त्यो त स्पष्ट मैले हिजो पढेर मलाई एकछिन हाँस पनि उठ्यो त्यो वाक्यांश पढेपछि। तिमी राजाले तिमीले बारम्बार हामीहरूलाई प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रवादी शक्तिलाई बारम्बार तिमीले चाहिँ मतलब धोका दिएको हुनाले हामीले पनि तिमीलाई धोका दियौँ भनेर प्रष्ट जनताले बुझ्ने भाषामा त्यसको अर्थ त्यही लगाएँ मैले है।
दुःख दियो।
अब त्यो एउटा कटु सत्य पनि हो, किनभने नेपालमा सैद्धान्तिक रूपले जन्मजात राजावादी शक्ति भनेको काङ्ग्रेस मात्रै हो, राजसंस्थावादी शक्ति। अब 17 सालमा पनि जुन प्रधानमन्त्रीले नेपाल सरकारलाई सिरपाँचको सरकार ब्रिटिस मोडलमा his मेजेस्टिज गभर्मेन्ट बनाउनुपर्छ भने त्यसैलाई महेन्द्रले देखिसकेन। नेहरूको चाहिँ मतलब पृष्ठपोषणमा बीपी कोइरालालाई कु गरिदिए हेर्नुहोस्। अनि अब त्यसले गर्दाखेरि नेपालले यति धेरै चाहिँ मतलब नकारात्मक सम्झौताहरू गर्नु पर्यो त्यो मतलब त्यो कालखण्डमा, जसलाई 30 वर्ष त तपाईँले सूचनामा नल्याएर दबाउनु भयो, त्यस पछाडि त ती सबै सूचनामा पनि आएका छन्, जनताले नोटिस गरेको छ, त्यस पछाडि त बौद्धिक जमातले नोटिस गरेको छ हेर्नुहोस्। अनि पछाडि पनि त्यही मार्गचित्रमा अब शेरबहादुर र अरू दलहरूको कन्फ्रन्टेसन थियो, त्यो एउटा दलीय समायोजन गर्थे उनीहरू, आफ्नो किसिमले व्यवस्थापन गरेका थिए, आर्थिक रूपले गएको थियो, राजनीतिक रूपले एउटा व्यवस्थापन हुन्थ्यो। तर बारम्बार चाहिँ मतलब महेन्द्र मार्गमै राजा ज्ञानेन्द्र पनि फिरे। हेर्नुहोस्, जसको बलले म टिकेको छु भन्ने राजालाई भ्रम थियो, सेना र पञ्चको बलले टिकेको छु भन्ने भ्रम थियो, त्यो त आखिरी होइन रहेछ। हेर्नुहोस्, अन्तिममा गएर काङ्ग्रेसले जुन दिन राज संस्थाको एजेन्डा छोडिदियो त्यस पछाडि राज संस्था कति महिना टिक्यो।
अहिलेको
अनि त्यो कुरो राजालाई अनि तिमीले अब अहिले पनि के छ भन्नुहुन्छ भने काङ्ग्रेसका केही नेता बाहेक चाहिँ उपल्लो नेताहरूले राज संस्थाप्रति धेरै दुष्ट वचन प्रयोग गरेको त्यत्रो मैले अखबारमा पढिरहेको छैन।
प्रस्तावमा त अब
कतिले त राज संस्थाको बारेमा पुनर्विचार गर्नुपर्छै पनि भनेका छन्। तर जसले आफूलाई राज संस्थावादी भनेर भनेका छन् अथवा राजावादी भन्छन्, राज संस्थावादी भनेका छन्, तिनीहरू अहिले पनि यति दुष्ट कुरा गर्छन्। महेन्द्र कुन दिन जन्मेका हुन्? पुस 1 गते। जुन महेन्द्रले जीवनमा गरेको अक्षम्य गल्ती त्यसैलाई चाहिँ महेन्द्र जयन्तीको रूपमा मनाउँछन्। हेर्नुहोस्, जीवन महेन्द्र जुन गल्तीको आधारमा पछि अन्तत राज संस्था नेपालमा बिदाबारी भयो, त्यो अक्षम्य गल्तीलाई नै महिमान्वित गर्छन् आज पनि राजावादीहरू, राज संस्थावादीहरू भनेको। भनेपछि यो चाहिँ के भने या त यिनीहरू मूर्ख मनुष्य हुन् यो कुरा गर्ने, या त के डिजाइन अन्तर्गत काम गरिरहेको छ। अहिले पनि राजाको राज संस्थाको पुनरागमनको सम्भावना भएको हुनाले राजालाई बोकेर प्रजातन्त्रवादीहरूको सबभन्दा दुश्मन संस्था भनेकै यही संस्था हो भनेर प्रमाणित गर्नुपर्छ र प्रजातन्त्रवादी र चाहिँ लाई चाहिँ कोसेको कोसेको गर्नुपर्छ, डेमोक्रेसी भनेको खराब हो भनेको भनेकै गर्नुपर्छ, डेमोक्रेटिक लिडरहरूलाई चाहिँ एकदम चाहिँ भिलेनीकरण गरेको गरेकै गर्नुपर्छ भन्ने चाहिँ मतलब एकदम बृहत्तर डिजाइन अन्तर्गत राजाको वरिपरि बसेर, पूर्व राजाको वरिपरि बसेर या त यिनीहरूले काम गरिरहेका छन्।
त्यही प्रमाणित गराउनुपर्छ।
यो दुईटा कुराभन्दा तेस्रो सत्य स्थापितै छैन। हेर्नुहोस्, त्यसकारण जहिले पनि काङ्ग्रेस र एमाले हेर्नुहोस् त कति थियो, एउटा मार्क्सिस्ट पार्टीलाई जबजको सिद्धान्त प्रतिपादन गरेर मदन भण्डारीले संसदीय बहुदलीय प्रजातन्त्र राज संस्थाको सहअस्तित्वसहित मार्क्सीय राजनैतिक अभ्यास हुन सक्छ भन्ने मान्यता अवतरण गरिदिएको होइन। योभन्दा सुन्दर अवसर राज संस्थाले कहिले पाउँथ्यो?
कम्युनिस्टले पनि एक्सेप्ट गरेको अवस्था,
कम्युनिस्टले पनि एक्सेप्ट गरेको, मदन भण्डारीले त्यति गर्दै होइन राज संस्थाका लागि। त्योभन्दा एउटा कम्युनिस्ट नेताले राज संस्थालाई लाग्ने गुण कुनै हुन सक्छ? गणेशमानजी जस्तो रिभोल्युसनरी मान्छेले कहिले राज संस्थाको विरुद्ध राज संस्था फ्याल्नु हुन्छ भनेर कहिले भन्नु भएन। अहिले पनि म पनि साक्षी हो नि बाबा, अहिले पनि चाहिँ म त धेरै मान्छे गणेशमानजीको वरिपरिका मान्छे छँदैछन्। श्रीराम श्रेष्ठलाई सोध्नुभयो हुन्छ, अब पिएल सिंह अहिले पनि छँदैछन् होइन, सबै त छन् मान्छे अहिले पनि। त उनीहरूलाई सोध्नुभयो भने मैले राज संस्थालाई जोगाएँ, साह्रै ठुलो दबाब थियो 46 सालमा राज संस्था फाल्न भनेर त गणेश मान्छेले आफ्नो घर प्राङ्गणमा भन्नुभएको हो। म त स्टुडेन्ट लिडर थिएँ त्यतिखेर, अहिले पनि त्यो सुन्ने मान्छेहरू छन्, सोधे हुन्छ, पत्रकारहरू पनि छन् धेरैजना। हेर्नुहोस्, किसुनजीले नमानेको भनेर आरके मैनालीले लेख्नु नै भएको छ। गणेश मान्छेले गणतन्त्र चाहिँ हाम्रो एजेन्डा होइन भनेर भन्नुभएको कुरा पनि आरके मैनालीले दस्तावेजमै उहाँको पुस्तकमै आइसकेको छ। त्यति गर्दाखेरि राजाले त कृष्णप्रसाद र गणेशमानलाई जस्तो दुःख त कसलाई दियो होला त? दुःख पाउने म पनि हो, तर मैले कान्छो पिँढीको दुःख पाएको हो। तर त्यति गर्दाखेरि पनि राज संस्थालाई राख्नुपर्छ भनेर हिँडिराखेका चाहिँ म त नेपाली कङ्ग्रेसप्रति नै जसरी चाहिँ मतलब राज संस्थाले जस्तो व्यवहार गर्यो, त्यो व्यवहारमा के हो भने जहिले पनि महादेव जस्तो विषपान गर्ने बीपी कोइराला र गणेशमान सिंह कृष्णप्रसाद भट्टराईले दरबारले पाएन। जुन दिन नेपाली काङ्ग्रेसको नेतृत्व गिरिजाप्रसादका हातमा पुग्यो र गिरिजाप्रसादले रिटालिएट गर्दै र राजालाई पनि, राजाले बिट्रे गर्छ भने राजालाई पनि म बिट्रे गर्छु भने त्यसपछि राज संस्था टिक्दै टिकेन। होइन भने 12 बुँदे सहमतिसम्म पनि निरङ्कुश राज संस्थाको अन्त्य भनेको छ नि, राज संस्था गणतन्त्रको स्थापना लेखेको छैन 12 बुँदेमा,
निरङ्कुश राज संस्थाको अन्त्य।
अन्त्य मात्रै भनेको छ नि त। यहाँ आएपछि निश्चित रूपमा त्यो त्रुटि दरबारबाट पनि भएको, दरबार नै एपेक्स बढी भएको हुनाले तल्लो तहको चाहिँ मतलब प्रचण्डले गरेको त्रुटि बरु क्षम्य हुन्छ, दरबारले गरेको त्रुटि क्षम्य हुँदैन थियो त्यतिखेर।
सर यहाँनिर एउटा कुरा, जस्तो राजालाई मैले भन्न खोजेको, राजालाई जनताले चाहेनन् भने जनताले पनि राजालाई चाहँदैनन्, त्यो
त्यसो यो त्रुटि गर्यो उसले, यो स्याटिस्टिक लाइनै हो, तिमीले हामीलाई दुःख देऊ, हामीहरूले पनि सक्दैनौँ तिमीलाई भने
यसको अब यसको मतलब त के भने अब राजाले फेरि जनतालाई दुःख नदिने प्रण गर्छन् भने हामी पनि पुनर्विचार गर्छौँ भन्ने आशय पनि हो, आशय त्यो हो।
हो। एक्ज्याक्टली मैले हो। अब यो म त एउटा एक किसिमको आशावादी पनि छु। म के भने बिना भूमिकाको राज संस्था आयो नै भने पनि नेपालको अहिलेको सांस्कृतिक अतिक्रमण र राष्ट्रियताको जुन एउटा बिग्रदो अवस्था, खस्कँदो स्थिति छ, त्यो स्थितिलाई चाहिँ म त सकारात्मक टेवा पुग्छ कि भनेर झिनो रूपमा सोच्ने मान्छे म पनि हुँ। तर मैले त्यो एउटा 17 सालको महेन्द्र र चाहिँ 59-60 सालको ज्ञानेन्द्रको परिकल्पना गरे होइन। त्यस्तो कुरा कसैले परिकल्पना गर्छ भने बरु नआएकै ठिक छ भनेर म जतिका मान्छेहरू पनि हिँड्न बाध्य हुनेछौँ।
र एउटा चाहिँ यसले चाहिँ डुवर चाहिँ के लेख्यो भने यसले हामी नेपालको प्रजातान्त्रिक आन्दोलनको दरमियानमा राज संस्थाको नेतृत्वमा भएका तमाम चाहिँ मतलब जुन प्रजातन्त्रका विरुद्धका क्रियाकलापहरूको आत्मआलोचना गर्दै राज संस्था चाहिँ अन्ततोगत्वा प्रजातन्त्रको विरोधी शक्तिको रूपमा प्रमाणित हुँदा भएपछि चाहिँ जसरी आफलियो त्यो स्थितिप्रति हामीहरू पनि बडा त्रुटि भयो।
कङ्ग्रेसले अर्को
अब चाहिँ त्यो त्रुटि हुँदैन। त्यसकारण नेपालका राजनीतिक शक्तिहरू, नेपालका राजनीतिक नेताहरू, हाम्रा चाहिँ मतलब तुरुन्तका छिमेकीहरू, नेपाली जनताहरू सबैले यसको होइन चाहिँ मतलब राष्ट्रिय एकता र सांस्कृतिक अस्तित्वको लागि यसको पुनर्सान्दर्भिकतामा विचार गर्नलाई अनुरोध गर्छु भनेर विस्थापित महाराजले एकचोटि आह्वान गरेको स्थितिमा एउटा वातावरण बन्न सक्ने एउटा खिड्की भने खिड्की चाहिँ नेपाली काङ्ग्रेसको यो पदावलीले दिएको जस्तो देखिन्छ,
अझै बाँकी छ भनेपछि यो शब्द, यो जुन वाक्य छ, यो वाक्यको अर्थ त्यसरी पनि लगाउन सकिने भयो।
त्यसरी पनि लगाउन सकिन्छ।
अर्को कुरा जस्तो कङ्ग्रेसभित्र के छ भने अहिले धर्मनिरपेक्षता हुनुपर्छ कि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषयमा हस्ताक्षर सङ्कलन गरिएको कुरा पनि हामीले सञ्चार माध्यमहरूमा हेर्न पायौँ।
हजुर,
सँगसँगै केही नेताहरू धर्मनिरपेक्षताको पक्षमा छन् भने केही नेताहरूले चाहिँ खुलेरै धर्म हिन्दू राष्ट्र नेपाल चाहिन्छ भन्ने कुराहरू गर्नुभएको छ। तर उनीहरूको राजनीतिक प्रस्तावमा के लेखेको छ भने धर्मनिरपेक्षता भनेको चाहिँ यसले धार्मिक स्वतन्त्रताको कडी हो, यो नेपालको एउटा गौरव बनेको छ भन्ने कुरा उहाँहरूले लेख्नु भएको छ। अब पार्टीका शशाङ्क कोइरालाले नै हिन्दू राष्ट्रको पक्षमा बोलिरहँदा राजनीतिक प्रस्तावमा चाहिँ यस्तो वाक्य लेख्नुको अर्थ के हो सर?
त्यसै कारणले काङ्ग्रेस कन्फ्युज छ भन्ने कुरा त यसले पनि स्वीकार गर्दछ। तल राज संस्थाको बारेमा त्यो कुरो पनि लेख्ने होइन, माथि धर्मनिरपेक्षताको बारेमा यी कुराहरू जुन आएका छन्। अब शशाङ्कले, शङ्कर भण्डारी, लक्ष्मण घिमिरेहरू, अब लक्ष्मण घिमिरे पनि महासमिति सदस्य हुनुहुन्छ, चन्द्र भण्डारी, सबैको बिचको एक्टिभिटिज र कुराहरू मैले सुनिरहेको छु। यो कुरो चाहिँ बोल्ने, तर केन्द्रीय समितिले यस्तो प्रकारको चाहिँ राजनीतिक प्रस्ताव पारित गरेर कसरी महासमितिमा पेश गर्यो त? शशाङ्क कोइरालाले कि वैकल्पिक राजनीतिक प्रस्ताव पेश गर्नु पर्यो, असहमति छ भनेर सार्वजनिक रूपमा भन्नु पर्यो, होइन, यसलाई भोटिङमा लैजाउँ भनेर भन्नु पर्यो महासमिति र महाधिवेशनमा। त्यो
बाहिर हिन्दू राष्ट्र चाहिन्छ पनि भन्ने, भित्र थपडे पनि बजाउने।
कुरो चाहिँ नभन्ने है। नभन्ने भएपछि के भयो भने नेपालमा सांस्कृतिक राष्ट्रवादीहरूको त एउटा ठुलो जनमत त छ नि त, त्यो जनमतलाई विभाजन गरेर डिफ्युज गर्ने एउटा रणनीति छ। हेर्नुहोस्, त्यो विभाजन गरेर डिफ्युज गर्नलाई एकदम कम्युनिस्टले यो कुरो उठाउन मिल्दैन। तिमीहरूको कमसेकम हामीहरूको चाहिँ मतलब कुरो मिले पनि नामसम्म काङ्ग्रेस छ तिमीहरूको, त्यसकारण तिमीहरूले यो कुरा उठाएर नेपालको सांस्कृतिक राष्ट्रवादी जनमतलाई इङ्गेज गर भन्ने ग्रान्ड डिजाइन अन्तर्गत कतै त गरेका छैनन् शशाङ्कले भनेर मेरो त गम्भीर आशंका छ यसमा। र अनि यसलाई डिभाइड गर्ने क्या, अहिले त्यही कुरो प्रकाश चन्द्र लोहनीलाई पनि याद आएको छ, हिजो यही संविधानको क्रिया खान्छु म भनेर चुनावमा जाने, आज सांस्कृतिक राष्ट्रवादी कुरा गर्ने।
राजा
अनि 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 प्रचण्ड के अरे कमल थापाले पनि यसलाई पारित गर्न अपोजिसनमा बसेर यसको चाहिँ मतलब वैधानिकता स्थापित गरिदिने र अनि मन्त्री भएर संसारको सबभन्दा राम्रो संविधान भनेर डिफेन्ड गर्दै हिँड्ने, अहिले सांस्कृतिक राष्ट्रवादी कुरा गर्ने।
सरले भन्न खोज्नुभएको अलिक सरल भाषामा भन्नुभयो है।
र अहिले पनि राजा फ्याल्न चाहिँ गणतन्त्रमा सही गर्न पनि पछि नपर्ने, अहिले कहिल्यै याद नआएको चाहिँ मतलब हाम्रा पशुपति राजालाई पनि अहिले सांस्कृतिक राष्ट्रवादको याद आउने भनेको मतलब के भने यो सांस्कृतिक राष्ट्रवादी जनमत एक ठाउँ नआओस् भनेर यसलाई डिफ्युज गरेर बिस्तारै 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 यो धर्मनिरपेक्षता र नेपाललाई नेपाली संस्कृतिमाथिको अतिक्रमण र नेपालीहरूको पहिचान निर्मूलीकरणको चाहिँ मतलब रणनीतिलाई स्थापित गर्न कहीँबाट म्याच फिक्सिङ त भएको छैन।
सरले भन्न खोज्नुभएको कुरालाई अलिकति म सरलीकृत गरिदिन्छु।
हजुर,
कमल थापाको हिन्दुत्व राजसंस्था सम्बन्धी एजेन्डामा मान्छेहरू त्यता नजाउन् भनेर शशाङ्क कोइरालाले यसो टुक्क फ्यालिदिएको विषयहरू चाहिँ हिन्दुत्व अथवा यो विषय हो भन्न खोज्नु भएको सरले। त्यो जनमत चाहिँ कमल थापातिर अथवा अरू कुनै शक्तिमा नजाओस्, काङ्ग्रेसमै वरिपरि अल्मलिरहोस् भन्नलाई
होइन कमल थापा अनि हो त एउटा के भने सांस्कृतिक राष्ट्रियवादीहरूको जनमत काङ्ग्रेसमै रहिरहेको छ भनेर एउटा स्कुल यो पनि निर्माण गरिदिएको डेलिबरेटली। र अनि फेरि सबै काङ्ग्रेसमा गएर काङ्ग्रेसै त्यसमा एउटा ठुलो फोर्स पनि निर्माण नहोस् भनेर अनि त्यहाँदेखि यतापट्टि अर्कोतिरबाट कमल थापा, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरको अर्को तिनवटा दोकान पनि स्थापित गरिदिएको।
धर्मनिरपेक्षताको मात्रै बारेमा कुरा छैन, राजनीतिक प्रस्तावमा अर्को एउटा शब्दावली पनि छ, त्यो म पढेर सुनाउँछु। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता कार्यान्वयन गर्नु नेपाली काङ्ग्रेसको प्रमुख कर्तव्य हो भन्ने खालको कुरा पनि राजनीतिक प्रस्तावमा छ।
त्यही र त अब
अब एकातिर एक खालको कुरा गर्ने, जनमत सङ्ग्रहसम्मको कुराकानी गर्ने, अर्कोतिर मुख्य कर्तव्य नै हाम्रो यही हो भनेर डिक्लेयर पनि गरिदिने।
डिक्लेयर र त्यसलाई चाहिँ केन्द्रीय समितिमा नोट अफ डिसेन्टसम्म नलेखिकन पास गर्ने, योभन्दा राजनैतिक बेइमानी त के हुन्छ त?
डिक्लेयर गरिसकेपछि
बीपी कोइरालाकै छोराले यत्रो राजनैतिक बेइमानी गरे त अब गर्न के सकिन्छ?
जस्तो बीपी कोइराला
अब राम राम भन्ने हो, अब भिरा लड्दा के गर्ने?
नेपाली नेकपा एमाले भनौँ न त्यो बेलाको, उसले मदन भण्डारी बेच्नुसम्म बेच्यो, मनमोहन सिंहको
हजुर, आज मदन भण्डारीको चाहिँ म त सिद्धान्तलाई नै को दाह संस्कार विधिवत दाह संस्कार गरिदिए।
मनमोहन सिंहको 9 महिने मनमोहन अधिकारीको 9 महिने कार्यकाल बेच्नुसम्म बेच्यो, अहिलेसम्म बेचिरहेको छ। अब त बेच्ने अवसर हुँदैन होला, किनभने अब फेरि यो सरकारले यो फेलर भयो भनेदेखि त फेरि उसले बेच्ने ठाउँ पाउँदैन होइन।
होइन, विकल्प छँदैछ नि। अर्को के भने नेकपा न सरकार नाममा नेकपा नभएको सिद्धान्तमा कुरो स्वीकार गरेको पार्टी काङ्ग्रेस छँदैछ त विकल्पमा।
त्यो पनि ठिकै छ, त्यसमा पनि। अनि अर्को कुरा कस्तो भन्दाखेरि नेकपा एमाले मदन भण्डारी, मनमोहन अधिकारीको नाम बेच्ने राजनीति गर्ने, कङ्ग्रेसले बीपी कोइरालाको नाम बेच्ने राजनीति गर्ने,
दुइटैले दुइटैको सिद्धान्तको दाह संस्कार गर्ने।
दाह संस्कार गर्ने। अब बीपी कोइरालाको सरको बुझाइमा बीपी कोइरालाको वाद भनेको राजा बिनाको कङ्ग्रेस हो,
होइन, बीपी कोइरालाको स्पष्ट अघि मैले भनिसकेँ त, बीपी कोइरालाकोले निर्माण गर्नुभएको सिद्धान्त के हो भने सामाजिक आर्थिक नीतिमा नेपाली कङ्ग्रेसले चाहिँ सामाजिक न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्छ र लगभग प्रो मार्क्सिस्ट नै हुनुपर्छ भन्ने हो उहाँको, र राजनीतिक रूपमा मोडरेट कन्जर्भेटिभ हुनुपर्छ भन्ने हो। मोडरेट कन्जर्भेटिभ भनेको बीपी कोइरालालाई धर्मनिरपेक्षताको कुरो थाहा थिएन।
थाहा थियो होला नि, किन थाहा नहुनु होइन।
यी बीपी कोइरालाभन्दा विद्वान र ठुलो कुरा आज विमलेन्द्र निधि बीपी कोइरालाको पनि गुरु, विमलेन्द्र निधिलाई धर्मनिरपेक्षताको महिमा थाहा हुने बीपी कोइरालालाई थाहा नहुने हुन्छ। त्यो बीपी कोइरालाको दस्तावेजमा यो किन परेन? राजनीतिक दस्तावेजमा, सुवर्ण शमशेरको राजनीतिक दस्तावेजमा किन परेन?
यो
अरू त अरू, सूर्यप्रसादजीले किन बोल्नु भएन कहिले?
बिल्कुल यो सन् 2000।
गणेशमानजीले किन बोल्नु भएन? किसुनजीले किन बोल्नु भएन? अझ किसुनजी त विरुद्धमा उभिनुभयो। कृष्णप्रसाद भट्टराईलाई चाहिँ यी सारा फिलोसफिकल पक्ष थाहा नभएको अनि चाहिँ हाम्रा चाहिँ विमलेन्द्र निधिजीलाई र कृष्णप्रसाद सिटौलालाई चाहिँ थाहा भएको।
अर्को एउटा कुरा, जस्तो कङ्ग्रेसको जुन सिद्धान्त बीपीका कुराहरू गरेका छन्, अनि मदन भण्डारी आफैले पनि राजालाई एकजना हेड अफ स्टेट चाहिहाल्छ, राष्ट्रपति भए पनि राजा भए पनि एकजना मान्छे चाहिहाल्छ, त्यो हिसाबले राजालाई एउटा स्पेस दिउँ र त्यो एउटा बिचको निकासबाट निस्क्यौँ भन्ने हिसाबले जुन अगाडि बढ्नुभयो, आज आएर फेरि उहाँकै धर्मपत्नी गणतन्त्र नेपालको राष्ट्रपति हुनुहुन्छ, उहाँको शैली फेरि राष्ट्रपति नभएर राजमाताको जस्तो भयो भन्ने खालको तरिकाले पनि मान्छेहरूले टिप्पणी गर्न थालेका छन्, के भन्नुहुन्छ?
अनि यसलाई अनि यसको बारेमा छिचरो टिप्पणी गर्न मलाई नलगाउनुहोस् होइन, हेड अफ स्टेटको बारेमा, विद्या म्याडमको बारेमा अथवा सम्माननीय राष्ट्रपतिको बारेमा यसको विभाग अरू कसैलाई दिनु होला।
ठिकै छ। उसो भए अर्को सरले हालसालै भनौँ पुस 1 को सन्दर्भमा लेख्नु भएको थियो, पुस 1 गतेलाई, पुस 1लाई नै यदि आधार मानेर राजा महेन्द्रलाई सम्झिने हो भने मुसोलिनी जयन्ती मनाए हुन्छ भन्नुभयो।
हो
अब राजा महेन्द्रले प्रजातन्त्रलाई कु गरेर सत्ता हातमा लिएको दिनलाई
त एउटा अर्को पनि पदावली जोड्नुहोस्, नेहरूको पार्श्वभूमिकामा।
नेहरूले किन भूमिका दिए, किन उनी भूमिकामा बसे? यो कुरा
अनि स्पष्ट छ के छ भने तपाईँ हेर्नु न, चाइनासितको टेन्सन बढ्दै गरेको अवस्था र बीपी कोइरालाले चाहिँ चाइना र इन्डियालाई सन्तुलनमा लिएर आउनलाई चाहिँ खास गरिकन जर्मनी र इजरायल मार्फत चाहिँ अमेरिकासित आफ्नो सम्बन्ध विस्तार गरेर तेस्रो शक्तिको रणनीतिक साझेदार बनेर दुईटै छिमेकीहरूलाई अलिकति दबाबमा पारेर सन्तुलनमा लिएर आउने जुन नीतिमा जानुभयो, रणनीतिमा जानुभयो बीपी कोइराला, त्यसप्रति चाहिँ नेहरूको गम्भीर असहमति रह्यो। त्यो असहमतिलाई उनले चाहिँ पहिलो कुरा उनको रणनीति त अब सबै आइसकेको छ, पढ्नुपर्छ सबै धेरै त इतिहासमा आएका कुराहरू चाहिँ। उनको कुरो चाहिँ महेन्द्रबाट कु गराएर अर्को निर्वाचन गराएर चाहिँ त सकिन्छ भने सूर्यबाबुलाई प्रधानमन्त्री बनाउने, नभए सुवर्णजीलाईसम्म प्रधानमन्त्री बनाउने भन्ने योजना थियो भन्ने कुरा त अब आइसकेको छ धेरै ठाउँ। तर महेन्द्रलाई चाहिँ आफै सत्तामा बस्ने लालसा थियो, आफैले शासन गर्ने लालसा थियो। अनि त्यसले गर्दाखेरि के हो भने महेन्द्रले सत्तामा बस्नका लागि सत्ताको वैधानिकता त राजाको वंश हुनुबाहेक थिएन, जनमतीय वैधानिकता त महेन्द्रले प्राप्त गरेको होइन, त्यो त जबरजस्ती करणी थियो त्यो। तर सेना र हिन्दुस्तानको आडमा जुन चाहिँ मतलब प्रजातन्त्रमाथि जबरजस्ती करणी गरे राजा महेन्द्रले, त्योसित सम्झौता गर्न के हो भने ठ्याक्कै हेर्नुहोस् 19 सालमा चाहिँ भारत र चीनको युद्ध भयो, 62मा, 60मा कु भयो होइन, 60 कि 61, 60को डिसेम्बरमा लास्टमा कु भयो, अनि 62मा युद्ध वार भयो। हेर्नुहोस् त्यो वार भएपछि के भयो भन्नुहुन्छ भने हिन्दुस्तानी सेना चाहिँ आएर कालापानीमा बस्यो। कालापानीमा बस्दाखेरि के भने कालापानीदेखि चाहिँ मतलब पश्चिमको भूभाग पनि चाहिँ त्यस पछाडि त्यो लिम्पियाधुरासम्म चाहिँ अतिक्रमित भएर गयो। त्यसको बारेमा वैधानिक कुरो चाहिँ मतलब न राजा महेन्द्रले उठाए न चाहिँ पञ्चायतकालमा अब कता हो कता राष्ट्रवादी भनेर महिमान्वित गरेका कीर्तिबाबु र चाहिँ मतलब मरिचमान सिंहले नै उठाएको काहीँ चाहिँ दस्तावेजमा पाइन्छ।
अर्थात् त्यो नेपाली भूमि नै थियो, त्यहाँ भारतीय सेना आएर बस्यो।
भारतीयले सेना आएर बस्यो, त्यसको चाहिँ प्रोटेस्टको गर्नलाई र त्यो कुराको यो डिस्प्युटेड ल्यान्ड हो र यो कुरो हुनु हुँदैन, नेपालले यसलाई क्लेम गर्छ भन्ने कुरा पनि धेरै कुरामा म गिरिजाप्रसादको विरोधी, तर यो कुरो चाहिँ मतलब हामीले गिरिजाप्रसादको नेतृत्व पर्खनु पर्यो। यो कुरो उठाउनलाई पनि हेर्नुहोस्, गिरिजाप्रसादको पाला आएर यो कुरो चाहिँ इन्डियन इस्टाब्लिसमेन्टमा उठ्यो र त्यतिखेर अब चाहिँ हाम्रो इन्स्टिट्युसनल मेमोरीले त्यही भन्छ दस्तावेजहरूले। अब त्यो चाहिँ किन त्यस्तो भएन त भन्दाखेरि त्यो सौदाबाजी थियो। महेन्द्रलाई सत्तामा बस्नका लागि भारतसित सौदाबाजी गरे उनले। अनि त्यस पछाडि के छ भने यहाँ नेपालको अब डेभलपमेन्ट सबैलाई चाहिन्छ, डेभलपमेन्टमा पनि एक किसिमको सौदाबाजी भयो। भारतलाई रणनीतिक रूपले जुन बाटो बनाउनु पर्ने थियो, अहिले चाहिँ चीन र भारतको जुन त्यतिखेर लडाइँ भएको थियो, त्यो रणनीतिक रूपले चाहिँ आफ्नो उपस्थिति जनाउन बनाउने बाटाहरू मात्रै भारतसित मिलेर बनाइयो। हेर्नुहोस्, अरू बाटो बनाइएन। कता कता विकास भन्छन्, जम्मा जम्मी पञ्चायतकालमा त 34 जिल्ला न हो सदरमुकाम जोडिएको, काठमाडौँ, भक्तपुर, ललितपुर, धुलीखेललाई पनि जोड्दाखेरि, विराटनगरलाई पनि जोड्दाखेरि, वीरगञ्ज र चाहिँ मतलब लाई पनि जोड्दाखेरि त्यही 34 जिल्ला न हेटौडालाई पनि जोड्दाखेरि, अरू बाँकी चाहिँ 41 जिल्ला त 46 साल पछाडि नै राष्ट्रिय नेटवर्कमा आएका हुन्। अनि त्यसकारण त्यो डेभलपमेन्ट पनि कता हो कता होइन, त्यो रणनीतिक थियो अनि त्यो
तर त्यो एउटा मध्ययुगीन जस्तो देशमा त्यति गर्नु पनि ठुलो कुरो भयो भन्ने कुरा हो।
त्यति गर्नु पनि ठिक थियो है। त्यसकारण अब यी सबै कुरालाई हेर्नुहोस्, इतिहास बडो निर्मम हुन्छ। कसैलाई राज संस्था मन पर्यो भनेर राज संस्थाको एउटा काहीँ चाहिँ मतलब भूमिकाविहीन राज संस्था, सांस्कृतिक राज संस्था आइदिए हुन्थ्यो भन्ने मलाई पनि मनभरि लागेको छ। विरोधी होइन, प्रष्ट आज भनिदिन्छु। तर यी त्रुटिहरू जो गर्दै गए नि एक पछाडि एक पछाडि एक पछाडि, घरमा बाबुले त्रुटि गरेपछि छोराहरूले पनि त्रुटि गर्छन्, छोरीहरूले पनि त्रुटि गर्छन्। संवैधानिक हेड पृथ्वीनारायण शाहले निर्माण गरेको राष्ट्र पृथ्वीनारायण शाहकै वंशजले त्रुटि गरेपछि त्यसको दुष्परिणाम मुलुक, जनता र स्वयं राज संस्थाले पनि भोग्यो। काङ्ग्रेस सक्यो सक्यो भनेर कसैले तिग्रा नपिटे हुन्छ, काङ्ग्रेस सक्यो भने अर्को काङ्ग्रेस निर्माण हुन्छ, जनताको एउटा राजनैतिक शक्ति त निर्माण भइहाल्छ, तर राज संस्था सकेपछि अर्को राज संस्था निर्माण हुँदैन। यो कुरो बुझ्नुपर्छ। र अर्को पनि मलाई नेपालको यो राष्ट्रवाद राष्ट्रवाद भनेर भन्दा म कहिलेकाहीँ अलिकति बढी इरिटेट भयो नभन्नु होला, तर मलाई चाहिँ बडो चाहिँ त कहिलेकाहीँ इरिटेटै पनि भएको छु। नेपालको इतिहास हेर्नुभयो भने कस्तो बडो विचित्र इतिहास छ।
छक्क पर्छु म। नेपालको जसले नेपालको साइज, सेप एन्ड साइज खुम्चायो नि, हाम्रो भूमि गुमायो नि, त्यसलाई भयङ्कर ठुलो राष्ट्रवादीको रूपमा हामीहरूले पोर्ट्रेट गर्यौँ। कस्तो इतिहास लेखेर कस्तो मान्छेको माइन्डलाई कसरी कन्ट्रोल गरियो, मलाई विचित्र लाग्छ। पहिलोचोटि अब यो एकीकरणको दरमियानमा बहादुर शाहको पाले सेनाको नेतृत्व गर्दाखेरि उत्तरको भूभागमा अब तिब्बतमा पछि चाहिँ महाराज छिङलोङ पनि धुर पसेर एउटा भूभाग गुमायो, तर त्यो एकीकरणको दरमियानमै हो। पछि मलाउको विद्रोह भीमसेन थापाले दमन गरे, त्यो पनि अब एकीकरणकै अन्तिम स्थिति भनौँ। त्यस पछाडि त भीमसेन थापाकै महत्त्वाकांक्षा र अधुरो दृष्टिको कारणले नै, अधुरो उनको चाहिँ मतलब इनएफिसियन्सी भनौँ अङ्ग्रेजीमा भन्दा, उनकै कारणले नेपालले भूभाग गुमायो नि त, ठुलो भूभाग। नेपाल अङ्ग्रेजको प्रोटेक्टोरेट भयो। त प्रोटेक्टोरेटै हुनु थियो र त्यसरी चाहिँ मतलब गर्नु थियो भने अङ्ग्रेजसित चाहिँ एउटा सर्टेन नेगोसिएसन गरेर एउटा स्थिति निर्माण गर्न सकिन्थ्यो। पहिलो बेत्रावती सन्धिको आधारमा चाहिँ चीनले सेना पठाउँछ र अङ्ग्रेजलाई धुलो चटाउँछु भन्ने चाइनासित राम्ररी कुरा नगरी अन्तिममा चिठी मात्रै लेखे। अब यसको ऐतिहासिक पहलु छ, गुम्यो। भीमसिंह थापालाई बडो राष्ट्रवादीको रूपमा चाहिँ नि इतिहासकारहरूले प्रस्तुत गरे, केही इतिहासकारहरूले, सबैले त बाबुराम आचार्यले गर्नुभएको छैन त्यो। अनि त्यस पछाडि थोरै अनि नेपालको भूमि थपेको कसले? जङ्गबहादुरले। आफ्नै सन्तान समाप्त भए। जङ्गबहादुरले आफ्नै सन्तानले त शासन गरे पनि होइन, भाइहरूका सन्तानले शासन गरे। पछि जङ्गबहादुरको भयङ्कर ठुलो चाहिँ मतलब दानवीकरण गरियो। जङ्गबहादुरका पाला जङ्गबहादुरले भोट जितेको थिएन भनेर त्यतिखेर यो त सिस्टमै थिएन त कहाँबाट हुन्छ त?
सिस्टमै थिएन त के गर्ने?
यहाँ भइसकेको सिस्टम र चाहिँ जनमत प्राप्त गरेकालाई त राजाले।
यस्तो पनि भन्छन् इतिहासकारहरूले, के पनि भन्छन् भने जङ्गबहादुरले जति कालरात्रि 104 वर्षसम्म जाने शासन डाँडा लागू गरे, लादे, उसले 4वटा जिल्ला फिर्ता ल्याएर त्यो त पुरा गरे, त्यो अपराध त उसले सिध्याइसके। त्यति गर्ने कोही छ हाम्रो नेपालमा भनेको छ।
अनि सुन्नु न त, त्यो पनि त शाहहरूको इतिहास हेर्नु न, यस्ता चाहिँ मतलब शाहहरू कस्ता कस्ता शाह जन्मे, त्यस्ता शाहहरू भएको बेला चाहिँ राणाहरू नभएको भए देश पनि बत्तो बत्दैन थियो। यो एङ्गलबाट पनि हेर्नु है, शाहहरूको पनि इतिहास हेर्नुहोस्, कस्ता कस्ता शाह जन्मे त्यतिखेर भनेर, राजाहरूको सबै इतिहास त छ त। अनि पछि आएर नेपालले भूमि गुमाएको भनेको राजा महेन्द्रकै पालामा हो। उहाँलाई पनि भयङ्कर राष्ट्रवादी भनियो। महेन्द्रका धेरै कुराको म प्रशंसक पनि हो, जसले उनले गाउँ गाउँसम्म सरकार पुर्याउने काम महेन्द्रबाटै भएको हो। नेपालको एउटा राजनैतिक संरचना निर्माण गर्ने मतलब काम पनि, पुनर्संरचना गर्ने काम पनि, राजनैतिक पुनर्संरचना गर्ने काम पनि महेन्द्रले गरेको हो। धेरै कानुनहरू पनि लिएर आएका हुन् उनले।
एउटा आधुनिक राष्ट्र बनाउनका लागि जे गर्नु छ धेरै गरे।
आधुनिक राष्ट्र बनाउनका लागि एउटा चाहिँ मतलब आधारभूमि तयार नगरेको होइन है। यद्यपि उहाँले चाहिँ भूमि सुधार कतिपय कानुन चाहिँ बीपी कोइरालाबाट बरो पनि गरेको हो। त्यसकारण महेन्द्रका त्यस्ता प्रशंसायोग्य कामहरू पनि छन्। अनि एउटा त्यो भूभाग उहाँको पालामा गुम्यो, तर भयङ्कर राष्ट्रवादी, यसलाई चाहिँ निरपेक्ष भएर कसैले पनि मूल्याङ्कन गर्दैन, मलाई त बडो विचित्र लाग्छ। अब अहिले हामीहरू कुन दिशामा हिँडिरहेका छौँ भने जसले एकोमोडेटिभ राष्ट्रियताको सट्टा एकदम पहाडेहरू जो पहिले राजा महेन्द्रले भने नि त, हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटा भेष, हाम्रो राजा हाम्रो देश बहुभाषा बहुभेष भनेनन् नि। त्यो राष्ट्रवादको सिद्धान्त जसले अहिले चाहिँ गणतान्त्रिक रूपमा पनि अङ्गीकार गर्छ र यो कुरो सही होइन भन्नेहरूलाई अराष्ट्रवादी कित्तामा राख्छ, राष्ट्रियताको मूल आधारमा लिएर आउनबाट वञ्चित गर्छ र त्यसले चाहिँ को अध्यायतिर मुलुकलाई अगाडि बढाइरहेको छ। त्यो मान्यतालाई चाहिँ राष्ट्रवादी मान्यता भन्ने तर्फ हाम्रो चाहिँ आम रूपको बुझाइ छ र खास गरिकन पहाडे बुझाइ त्यतातिर अग्रसर भइरहेको छ। त्यसकारण जसले मुलुकको भौगोलिक सीमा घटायो त्यसलाई पनि राष्ट्रवादीको रूपमा चित्रण गरेका छौँ हामीहरूले, र जसले मुलुकको विखण्डनको सम्भावनालाई प्रोभोक गरिरहेको छ त्यो पनि राष्ट्रवादी अडान हो भनेर अहिले हामीहरू चाहिँ मतलब बुझ्ने कोसिस गरेका छौँ र त्यसलाई परिभाषित गर्ने कोसिस गरेका छौँ।
हेर्नुहोस्, यो बडो चाहिँ मलाई विडम्बनापूर्ण लाग्छ। म यसको पक्षमा छैन।
होइन, अब अहिले त पछिल्लो मान्छेहरूको राजनीतिक मान्यता त के छ भने राष्ट्रवाद भनेको एउटा देशमा फरक फरक राष्ट्रवाद हुन सक्छन्, विषय राष्ट्रवादलाई प्रमोट गर्ने होइन, देशभक्तिलाई प्रमोट गर्नुपर्छ। यहाँ नेपालमा चाहिँ राष्ट्रवादलाई बढी प्रमोट गरियो, यो गलत हो। राष्ट्रवाद भन्ने कुरो निकाल्नु हुँदैन, निकाल्नु पर्ने भनेको देशभक्ति हो। एउटा देशभित्र विभिन्न खालका राष्ट्रवाद अथवा एउटा वादहरू सिर्जना हुन सक्छन् भन्ने कुरा चाहिँ छ नि त।
अनि त्यो चाहिँ अब खोइ अब तपाईँले भनेको प्रश्न मैले ट्याक्कै चाहिँ भ्याउ पाइनँ। तर के हो भने राष्ट्रवाद भनेको त नेसनलिजम भनेको चाहिँ नेपालीहरूले मात्रै परिभाषित गरेको शब्द होइन, होइन। अब अलिकति लिबरलहरूलाई चाहिँ मात्र लिबरल र नियो लिबरल, लेफ्ट लिबरलहरूले चाहिँ नेसनलिजमको कुरो कम गर्छन्। यद्यपि नेपालमा त उल्टो छ, होइन। राइटिस्ट फोर्स नभएको हुनाले लेफ्टिस्टहरूले नै चाहिँ उग्र राष्ट्रवादका कुरा पनि गरिरहेका छन्। यो अलिकति अनौठो र सिद्धान्त असङ्गत कुरा जस्तो लाग्छ। त्यस कारण राष्ट्रवाद नेसनलिजम भन्ने त छ नि, त्यो एउटा सैद्धान्तिक त्यो भावभूमि छ, त्यसको एउटा डिफिनेसन छ, यसको चाहिँ मतलब प्राज्ञिक परिभाषाहरू छन्।
सरले जस्तो
त्यस कारण त्यो त तपाईँले भने जस्तो चाहिँ म मान्न तयार छैन।
ठिकै छ। अब यसमा अर्को एउटा विषय कस्तो छ भने जस्तो नेपालमा नयाँ संविधान जारी भएपछि समावेशिताका कुरा आएका छन्, विभिन्न जात जातिका आफ्ना आफ्ना सांस्कृतिक पहिचानका कुराहरू आएका छन्, भाषाका कुरा, संस्कृतिका कुराहरू त्यही हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ, सबै भाषा सबै भेष भन्ने अघि भर्खर सरले जुन प्रसङ्ग उठाउनुभयो त्यो खालको दिशामा पनि मान्छेहरू अगाडि बढेका छन्। विभिन्न जात जातिले पनि आफ्नो पहिरन, आफ्नो कला संस्कृतिलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले आएको छ। समावेशिताको कुराहरू यसरी आएको छ। राम्रा पक्षहरू पनि छन् नि। सरले चाहिँ यो सबै कुरा बिग्रियो, नासियो, सांस्कृतिक रूपमा चाहिँ खतमै भयो मात्रै भन्ने अवस्था छ र?
होइन, तपाईँले जुन कुरा गर्नुभयो यो चाहिँ असल पक्ष हो। समावेशिता पनि चाहिन्छ, समावेशिताको विरोधी म होइन। तर यो डाइभर्सिटीको एउटा सांस्कृतिक नोमेनक्लेचर हुन्छ क्या। जस्तो कि मुसो र मान्छे अलग अलग हो, तर मुसो र मान्छेलाई एकै ठाउँ भन्नु पऱ्यो भने दुइटै म्यामल हो, स्तनपायी हो। मान्छे र गँडेउलो पनि अलग हो, तर गँडेउलो र मान्छेलाई एकै ठाउँ भन्नु पऱ्यो भने दुइटै प्राणी हुन्। यसरी नेपालको चाहिँ मतलब धेरैवटा सांस्कृतिक विविधता छ। त्यो सांस्कृतिक विविधताको एकात्मक सांस्कृतिक the majority of कल्चरलाई एक ठाउँ जोड्ने एकताको सूत्र के हो, त्यो महत्त्वपूर्ण हो। त्यो सांस्कृतिक राष्ट्रवाद हो। हेर्नुहोस्, मैले बारम्बार भनेको छु, सांस्कृतिक एकाइ हो राष्ट्र भनेको, संस्कृति निरपेक्ष एकाइ होइन भनेर बारम्बार भनेको कारण त्यो हो। त्यसलाई हेमर गरियो र के भयो भन्नुहुन्छ भने पहिचानको कुरा सबैले स्वीकार गर्नुपर्छ, सबैको पहिचान रहनुपर्छ। तर पहिचानको कुरा चाहिँ ती सानातिना नेपालका जुन चाहिँ मतलब यो इथ्नो लिङ्ग्विस्टिक पहिचानहरू छन् तिनीहरूलाई अतिक्रमण गरेर हेर्नुहोस्, गुरुङको पहिरन लगाउन लगाएर गुरुङको संस्कृतिबाट त्यो व्यक्तिलाई विमुख बनाउनेहरूको प्रभुत्व बढेर गयो। यसप्रति हो दौरा सुरुवाल लगाएर दौरा सुरुवालको सांस्कृतिक जुन धरोहर छ र सांस्कृतिक परम्परा छ त्यसको विपरीत संस्कृतिमा जानेहरूको बिगबिगी बढेर गयो। सांस्कृतिक अतिक्रमणको विरोधी हो, सांस्कृतिक पहिचानको विरोधी म होइन। व्यष्टिगत पहिचान पनि रहनुपर्छ, समष्टिगत पहिचान पनि राख्नुपर्छ भन्ने मेरो मान्यता हो र सांस्कृतिक अतिक्रमण समाप्त रोकिनुपर्छ भन्ने चाहिँ।
हुन्छ सर, आजको बसाइ निकै रोचक र इन्ट्रेस्टिङ भयो भन्ने मलाई लाग्छ। यो हाम्रो नियमित स्तम्भ कुरा खसरा मिठामा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल अलिकति अब छिटछिटै इस्युहरू स्थापित भएको हुनाले अलिक छिटै पनि आइयो। ल यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।